मैले आइसकेपछि सब थुप्रै परिवर्तनहरू ल्याएको छु मैले, होइन? तर त्यो सबै कुराहरू मैले भनेर साध्य छैन। सबभन्दा ठुलो परिवर्तन भनेको जलाधार संरक्षण र सरसफाइ। आँपगाछीमा मैले चाहिँ प्रहरी बिट राख्थेँ। सुरुमा बिट पनि थिएन त्यत्तिकै, होइन? कुर्सीमा बस्ने यसो हिँड्ने भाइ बहिनीलाई धन्यवाद दिन चाहन्छु, नगर प्रहरी भाइ बहिनीलाई है, छाता ओढेर बस्नु। त्यहाँनिर तपाईँको छैन 50-60वटा बाइक हुन्थ्यो। 50-60वटा बाइकमा दुईजना जाँदा कति भयो? 200जना मान्छे। अनि 200जना मान्छेले पौडी खेल्नुपर्ने त्यहाँदेखि तलतिर चाहिँ खानेपानीको मुहान। अलि हाँसौँ, अलि हाँसौँ है, हाम्रो बुद्धि, हाम्रो बुद्धि है, हाम्रो घरको ट्याङ्कीमाथि नै नुहाएको जस्तो क्या हुन्छ नि, माथि जमट ट्याङ्की है, त्यहीँ नुहाउने धुने अनि भरे त्यही किचनमा बगेर पनि त्यही खाने बिराम। हाम्रो बुद्धि, हाम्रो बुद्धि भनौँ न एकचोटि। अनि त्यहाँ बेसरी गाडी रोकेर है गुमुत जाँदाखेरि है पिसाब गनाएर डङ डङ होइन, दिशा गनाएर गरेर हिँड्नु, बुढी औँलाले मात्रै हिँड्नु मन लाग्ने, बुढी औँलाले मात्रै हिँड्नु मन लाग्ने, पखेटा भए त यसो यसो गरेर उडिजाउँ जस्तो लाग्ने त्यहाँको स्थिति। अहिले हामीले त्यसलाई तार घेरा पनि लगाएका छौँ, प्रहरी बसेको छ। म यही अवसरमा भन्न चाहन्छु तमाम तपाईँको चाहिँ यातायात व्यवसाय अलिकति लामो जस्तो भयो, झर्को नमान्नु होला, आवश्यक छ। तमाम तपाईँको चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, यातायात व्यवसायीहरूलाई, यो तपाईँको चाहिँ नि शिवधारादेखि भेडेटारसम्मको स्थिति, त्यहाँ हाम्रो तपाईँको चाहिँ खानेपानीको मुहानहरू आएको स्थितिहरू छ। त्यसले गर्दाखेरि त्यहाँनिर तपाईँहरूले फोहोर मैला बाटो हुन्छ है। चेन्ज आउँछ, तर चेन्ज एक्लैले लिएर आउँदैन। यदि मैले एक्लैले ल्याउनु सक्ने भने तपाईँहरू कहीँ मलाई चाहिँदैन थियो, घरमा बसेर ल्याइदिन्थेँ म। किन कार्यक्रम गर्नु यो, किन पार्क बनाउनु, किन श्रम चलाउनु, होइन, एक्लै बनाइहाल्थेँ मैले, स्वर्ग जस्तो देश बनाइदिन्थेँ म। एक्लैले गर्दा हुने भए, तर एक्लैले गर्दा हुँदैन। सम्पूर्ण यातायात व्यवसायीहरूलाई पनि भन्न चाहन्छु, तपाईँको गाडीमा कमसेकम पनि एउटा सिमेन्टीको बोरा राख्नुहोस्, ताकि तपाईँको यात्रुले खाएको चाउचाउको खोल के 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 होइन, अब अलिक घिनलाग्दो कुरा पनि छ, बान्ता पनि होइन, बान्ता अस्ति तपाईँको छैन होइन, त्यो उल्टी क्या, उल्टी भमिट, अब ऊ गर्नु थाल्यो नानीले, एक ट्र्याक्टर त उल्टी उठाएर आयौँ अस्ति श्रमदाताले, पानीको बोतल एक टिप्पर। त्यो सरसफाइ हामीले चाहिँ नि होइन, म सबैले ध्यान दिउँ। म एक्लैले देश बनाउन सक्दिनँ, बनाउने सक्ने भए नि तपाईँहरूमा कसै केही पनि चाहिँदैन थियो, एक्लै बनाउँथेँ, उहिले बनाउँथेँ, संसारकै राम्रो बनाएर देखाउँथेँ, तर म एक्लैले सक्दिनँ। त्यही भएर मलाई तपाईँहरूको साथ सहयोग चाहिन्छ। सफा नबनाउने हामीले हाम्रो देशलाई हो। अस्ति युके गएँ, यहाँ थुप्रै लाउरे दाजुभाइहरू पनि हुनुहुन्छ, गोर्खा चौतारीको बारेमा के कुरा गर्नुपर्छ भनेर। युकेमा गएर पनि यसो फोहोर टिप्नु पर्यो भन्छु, मेरो सफा पार मनाउनु पर्यो भन्छु, छैन। युके चाहिँ सफा राख्दा हुने, सिङ्गापुर सफा भन्दा हुने, हाम्रो नेपाल चाहिँ किन नहुने? हामी चाहिँ के त सुँगुर हो त है? फेरि सिङ्गापुर गइयो भने हामी पनि है यसो गरेर नक्कल त पारिहाल्छौँ त्यहाँ होइन। यसो चाहिँ नि यी मैले पनि नक्कल पारेको छैन, यी हो पानी खाइन्छ, पानी यसो पोकिन्छ कि यसै गरिन्छ है यो, ल सबैले त्यही गर्छ सिङ्गापुर गयो भने। र नेपाल आउने बित्तिकै एयरपोर्टमा गएर अब ठुलो हो नि त ऊ त राधा क्या है हाल्दै केही भन्यो भने नेता छ नि, नेता छ क्या, नेता मेरो, कहाँ पुलिसले छुन्छ, छुँदै छुँदै कानुन नाथे त गोजीमा गोजीमा है। यसरी देश बन्दैन, यसरी बन्दैन। त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, अब हामी सकारात्मक बन्नुपर्छ। पछिल्तिर बन्दै गरेको गोर्खा चौतारी अत्यन्तै आइकनिक र अत्यन्तै बृहत तपाईँको चाहिँ चौतारी छ। यसका लागि लगानी पनि लगभग मलाई लाग्छ अब कति हो त्यो फिगरमा फेरि मैले अब भन्न पाइनँ, थुप्रै लाग्यो। सम्पूर्ण तपाईँको चाहिँ बेलायती, सम्पूर्ण भारतीय, सम्पूर्ण सिङ्गापुर फोर्सेसमा काम गरेर निवृत्त हुनुभएका, रिटायर्ड हुनुभएका, साथै फोर्समा अझै अन सर्भिस पनि हुनुहुन्छ होला, जो जतिले सहयोग गर्नुभएको छ तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब यो चाँडै उद्घाटन हुन्छ होइन, मैले बुझेको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, हाम्रो सर म्यामहरूलाई धन्यवाद दिन चाहन्छु। यो तपाईँहरूको एउटा, तपाईँहरूको के हाम्रो एउटा इतिहास, हाम्रो एउटा इतिहास है। को गोर्खा, गोर्खाले के गर्यो भन्ने विश्वमा तपाईँको चाहिँ नि हामीले हेर्ने हो भने छाती चौडा फुल्ने खालको चाहिँ नि इतिहासहरू हामी भेट्छौँ है। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, हामी त्यस्तो मान्छे जसले सारा संसारभरि सुरक्षाको जिम्मा लियो है, जसले सारा संसारभरि तपाईँको चाहिँ नि विकासको जिम्मा लियो, त्यस्तो पौरखी नेपाली पनि हो नि हामी। हाम्रो नेपाली नपुगेको देश, श्रम नगरिरहेको देश कुनै छ? संसारैभरि श्रम गरेको छ त्यस्तो नेपाली हो। तर हाम्रो देश चाहिँ किन बनेन? That's a big question. त्यही प्रश्नले गर्दाखेरि मैले अफगानिस्तानमा खाँदै गरेको जागिर छोडेर म त्यसै आएको छैन होइन। राम्रो कमाइ थियो, उतै उतै म अरू अरूतिर पनि जान सक्थेँ होइन। कम्प्युटरको त टिचरै हो, इङ्ग्लिस त मैले 12 वर्ष पढाएको हो, त्योभन्दा उता गोरालाई के चाहियो होइन। तर त्यो सबै कुरा छोडेर म किन आएँ यहाँ दुःख गर्नु? घरि पुलिसले पक्रिँदै लाने, घरि तपाईँको अनेक थरीको चाहिँ मुद्दा र मामला, यो खेप्दै खेप्दै म यहाँ किन बसिरहेको छु है? म त राम्रो पैसा कमाउनु सक्ने त्यतिको छ क्या, तपाईँहरूलाई थाहा पनि हुनुपर्ने होइन। यत्रो श्रम गर्ने मान्छे, दिमाग पनि भएकै मान्छे हो त, एक्लै यत्रो उपमहानगरपालिका चुनाव जित्ने मान्छे बुद्धि नभएको मान्छे होला त। तर यो दुःख मैले किन गरिरहेको छु, किन दुःख गरिरहेको छु भन्दा मैले भने नि, त्यस्तो गोर्खा जुन गोर्खाले सारा संसारलाई सेक्युरिटी दियो, त्यस्तो नेपाली जुन नेपालीको श्रमले सारा संसार बन्यो, उसकै देश चाहिँ बनेन, उसकै देश चाहिँ असुरक्षित छ। What is the reason? कारण के हो? त्यो कारण पत्ता लगाउनका लागि र त्यो कारण बुझेर जिरोबाट सुरु गर्नु पर्यो भनेर आएको मान्छे हो। त्यो कुरा हो। त्यसले गर्दाखेरि सबैजनालाई भन्न चाहन्छु, हामी आज अपमानित बन्न परिरहेको छ कि छैन? देशमा अपमानित बन्न परिरहेछ, विदेशमा अपमानित बन्न परिरहेछ, जहाँ गयो अपमानित बन्न परिरहेछ। खोइ त हाम्रो आत्मसम्मान। नेपाली भन्दाखेरि अन्तर्राष्ट्रिय जगतमा कस्तो किसिमले ट्रिट गर्छ? भेडा बाख्रा सरी विदेश छिर्न आँटेको दलाललाई दुनियाँ फकाएर घर जग्गा राखेर छिर्न आँटेकोलाई पक्रेर लिएर होइन, एउटा बोरामा, एक छोरा लुगामा, ह्यान्डब्यागमा नेपाल फिर्ता गरिदिइराखेको। यी सबै कुराहरूको कारण खोज्नुहोस् तपाईँहरूले। मैले केही कारण भेटाएको छु, but that is not everything है। तपाईँहरूले पनि फाइन्ड आउट गर्न सक्नुहुन्छ कि के कारणले चाहिँ यो भइरहेछ त, र त्यो कारणलाई पत्ता लगाएर त्यो कारण, त्यो दुलो हामी तैरिराखेको जहाजमा, डुङ्गामा रहेको त्यो दुलाहरू, तिनीहरूलाई हामीले टाल्नुपर्छ। त्यसको लागि प्रतिबद्धताको खाँचो छ, सङ्कल्पको खाँचो छ है, साहसको पनि खाँचो छ। त्यो पनि हामीले गर्छौँ र यो पनि म भन्न चाहन्छु। अब धेरै भनिरहँ भने थुप्रै छन्, कति छन् कति छन्, यहाँ भरे रात पर्छ, नभनौँ धेरै है, नभनौँ। हामी परिवर्तन ल्याउँछौँ, तपाईँ हामीले परिवर्तन ल्याउने हो, परिवर्तन आउँछ, आउँदैछ, आउँदैछ है। सधैँभरि रात परिराख्दैन है, बिस्तारै बिस्तारै तपाईँको चाहिँ नि उज्यालोको सङ्केत हामी देख्दैछौँ। त्यो उज्यालो तपाईँको मनबाट ल्याउनुपर्छ, तपाईँको वचनबाट ल्याउनुपर्छ, तपाईँको कर्मबाट ल्याउनुपर्छ। त्यही कुरा लेखिएको छ यहाँनिर यो होइन। सोचाइमा देश, बोलाइमा देश, गराइमा देश र मराइमा पनि देश है। सोचाइमा देश, बोलाइमा देश, गराइमा देश र मराइमा पनि देश। म त लाग्छ श्रम गर्दा गर्दै मेरो मृत्यु होस् भन्छु कि प्राण जाओस् भन्छु। यो देशको लागि श्रम गर्दा गर्दै मर्न पाए मेरो जीवन सार्थक हुन्थ्यो जस्तो लाग्छ। तपाईँहरूलाई त्यस्तो लाग्छ? लाग्छ? अब लाग्नुपर्छ। हर्क साम्पाङको एउटा प्रतिमा हामी यहाँ देख्छौँ है, ए एउटा प्रतिमा रहेछ, फोटो खिचौँ, जाउँ त, हालौँ, 2-4 लाख आउँछ कि। That is the thing, this is the message, this is the message I want to give.
कुरा बुझ्नुभयो नि? अब तपाईँको सोचमा पनि देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ र देशकै लागि मर्न सकौँ भन्ने मन्त्र तपाईँको मनमा हुनुपर्छ र मात्रै तपाईँ सच्चा श्रमदाता बन्न सक्नुहुन्छ। कुरा बुझ्नुभयो? हामी श्रमदान श्रमदाता भन्छौँ, यो त्यति हल्का फुल्का शब्द होइन हजुर, होइन। तपाईँलाई लाग्ला सिक्ने एउटै के होइन, यो भनेको त यति ठुलो देशभक्तिको कुरा हो कि बिस्तारै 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 यसले तपाईँलाई परिवर्तन गर्दै जान्छ है। यसले हाम्रो अन्तस्करणभित्र आत्माबाट नै परिवर्तन ल्याउँदै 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 हामी देशसँग जोडिन्छौँ। त्यस्तो चिज हो। र यो प्रतिमा हरेक श्रमदाताको प्रतिमा हो। यो हर्क साम्पाङको, यो चाहिँ नि यतापट्टि कोठी लागेको मेरो होइन, यो मेरो के अरे प्रतिमा। यो भनेको हरेक व्यक्ति जो व्यक्तिले बिरुवा रोप्न सघायो, ढुङ्गा बोक्न सघायोदेखि लिएर दुनियाँभरको चाहिँ श्रम गर्न अहिले सघायो र गरिरहन्छु भन्ने एउटा प्रतिबद्धता बोकेको छ नि, उसको प्रतिमा हो यो। तपाईँको प्रतिमा, हर्क साम्पाङको प्रतिमा होइन, यो श्रमदाताको प्रतिमा हो। म यहाँहरू सम्पूर्णलाई त्यो बुझ्नको लागि अनुरोध गर्न चाहन्छु है। त्यो चिज।